Good morning sir.
Hello, sound आइरहेछ? हेलो,
आइरहेछ सर।
ल गुड मर्निङ है सबैलाई।
Good morning sir.
सुरु गरौँ अब। स्क्रिन सेयर भइरहेछ?
भइरहेछ सर।
ल ल मैले सुरु गरेँ है त। सो हामीले हिजो कहाँसम्म गरेको थियौँ? मैले क्वेसन दिएको थिएँ नि, त्यो क्वेसन गर्यो? त्यो वाला क्वेसन ट्राई गर्ने है। मैले अब नेक्स्ट क्वेसनदेखि सुरु गरेँ। ल क्यालकुलेटर लिएर पनि बस्ने है, अनि क्यालकुलेटर नै युज गर्छौँ हामीले। ल ल गुड। क्यालकुलेटर चाहिँ लिएर बस्ने है, अनि माइक चाहिँ म्युट गर्ने। ल क्यालकुलेटर लिएर बस्ने। यो क्वेसन है त। सुरुमा चाहिँ म यसलाई क्यालकुलेटर बिना सिकाउँछु होइन, अनि त्यसपछि चाहिँ क्यालकुलेटरबाट कसरी गर्ने त्यो पनि हेरौँ ल। ल so in polar coordinate 3, pi by 3 is equivalent to भनेको छ होइन। सो फर्स्टमा चाहिँ अब हेर है त, यो 3, पाई बाई 3 को इक्विभ्यालेन्ट चाहिँ कुन हुन्छ? हजुर
म क्यालकुलेटर लिएर आउँछु है।
ल ल लिएर आउँदै गर ल। सुन, so 3, pi by 3 is equivalent to भनेको छ होइन। सो अब फर्स्टमा चाहिँ प्रोसेसबाट कसरी सिक्ने होइन, त्यसको लागि सुरुमा यसलाई प्लट गर्नु पर्यो। 3, पाई बाई 3 कता पर्छ भनेर प्लट गर्नु पर्यो। सो तिमीले अब 3, पाई बाई 3 प्लट गर्यो भने कुन क्वाड्रेन्टमा पर्छ होला भन त?
First quadrant.
Why dash होइन। So 3, pi by 3, pi by 3 भनेको 60 डिग्री हो। सो 60 डिग्री भनिसकेपछि पक्कै पनि फर्स्ट क्वाड्रेन्टमा पर्छ भनेपछि यो जुन पोइन्ट पी छ नि, एकछिन माइक चाहिँ अफ गरेर बस्छ है, माइक अफ गर्ने है सबजना। ल यो भनेको 3, पाई बाई 3 भयो नि होइन, यहाँदेखि यहाँसँग डिस्टेन्स 3, अनि यो जुन एङ्गल छ नि यो एङ्गल पोजिटिभ एङ्गल भनेपछि हाम्रो एन्टी क्लकवाइज डिरेक्सनमा पाई बाई 3 एङ्गल भयो। अब हेर यो जुन भ्यालु छ नि यो केसँग इक्विभ्यालेन्ट हुन्छ भनेको छ। अब हेर है त, अब यसको इक्विभ्यालेन्ट निकाल्नका लागि पहिला के हेरौँ भने यो जुन तिमीले अप्सन ए र बीमा देखिरहेको छौ नि, ए र बीमा के छ भन्दा त -3 छ। यो माइनसको सिग्निफिकेन्स के हो अहिले म बुझाउँछु। सुरुमा सी र डीमा हेरौँ। सी र डीमा के छ, सुरुको भ्यालु त चेन्ज भएको छैन नि होइन, भनेपछि सुरुको भ्यालु चेन्ज भएको छैन भनेपछि सेकेन्ड भ्यालु भनेको एङ्गल मात्र चेन्ज भएको छ। एङ्गल मात्र चेन्ज भएको छ भन्नुको मतलब अब एङ्गल अर्को साइडबाट लिएको रहेछ कि, बुझ्यो? हेर यो जुन छ नि पाई बाई 3 एङ्गल हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा लियौँ। अब मैले क्लकवाइज डाइरेक्सनमा लिएँ भने एङ्गल कति हुन्छ भनेर ल, यो एङ्गल भनेको 2 pi minus
pi by 3 minus गर्दा हुन्छ।
टु पाईमा पाई बाई 3 घटाउने हो भने 3 2 6 भनेपछि यो 5 पाई बाई 3 भनेपछि एउटा इक्विभ्यालेन्ट त के आयो भन त, एउटा इक्विभ्यालेन्ट के आयो 3, पाई बाई 3 भनेको केसँग इक्विभ्यालेन्ट हुने रहेछ पी, यो 3 जस्ताको त्यस्तै भयो, एङ्गल मात्र चेन्ज भयो। र यो एङ्गल के हुन्छ भन त, क्लकवाइज डाइरेक्सनमा छ भने चाहिँ -5 पाई बाई 3 पनि हुने हो नि। यो बुझो गरेको, एङ्गल मैले अर्को साइडबाट लिएँ भनेपछि -5 पाई बाई 3, तर अप्सनमा यो छ त छैन नि, -2 पाई बाई 3 3 छ भने चाहिँ अप्सन सी र डी त गयो, एङ्गल मिलेन होइन। अब एङ्गल मिलेन भने अब के गर्नु पर्यो भने जुन माइनसवाला केस छ नि, अब माइनसवाला केस कसरी आउँछ हेर्नु पर्यो है त। माइनसवाला केस भनेको 3को ठाउँमा -3 छ, हेर के छ भन्दा त 3को ठाउँमा -3 छ। अब 3को ठाउँमा -3 भन्नुको मतलब नि, जस्तै यो 3 भनेको यो डाइरेक्सनमा थियो भने अब मैले यसलाई उल्टाउनु पर्यो कि, भनेको मतलब ठ्याक्क मैले 180 डिग्री यता ल्याएँ भने जुन यो डिस्टेन्स हुन्छ नि, यो डिस्टेन्स कति हुन्छ थाहा छ, -3 हुन्छ कि, बुझ्यौ? माथितिर 3 थियो भने यसलाई मैले ट्याक्क 180 डिग्री पछाडि ल्याएँ भने -3 हुन्छ, यो बुझ्यौ? -3 किन गरेको हेर है त, यहाँ -3 छ नि त सुरुको डिस्टेन्स, भनेपछि डिस्टेन्सलाई -3 बनाउनको लागि यसलाई मैले पछाडि उल्टाएँ। अब एङ्गल हेर्नु पर्यो, एङ्गल केसँग हेरिन्छ भनेर जहिले पनि पोजिटिभ एक्स एक्सिससँग, भनेपछि यो एङ्गल हेर्नु पर्यो, ठिक छ? यो एङ्गल हेर्नु पर्यो तिमीले सुरुमा। अब मलाई भन त यो एङ्गल पाई बाई 3 छ भने यो एङ्गल कति हुन्छ?
यो एङ्गल कति हुन्छ भन त? यो माथिको पाई बाई थ्री छ भने माइक अफ गर
Pi plus pi by 3.
होइन, यति मात्र, यति मात्र सुरुमा यो एक्स एक्सिस, यो र यो भर्टिकली अपोजिट भनेपछि यो पनि पाई बाई थ्री भयो नि त। यति मात्र एङ्गल के, यो एङ्गल र यो एङ्गल त भर्टिकली अपोजिट पाई बाई थ्री भनिसकेपछि अब यो जुन ठिटा ड्यास छ नि, ठिटा ड्यास कति हुन्छ होला भन त ल। मुनिदेखिको एङ्गल ठिटा ड्यास पाईमा
Minus 2 pi by 3.
Pi minus pi by three होइन त, यो पाई माइनस पाई बाई थ्री। तर यो एङ्गल भनेको कुनै डाइरेक्सनमा छ भन त? यो एङ्गल भनेको हाम्रो क्लकवाइज डाइरेक्सनमा छ भनेपछि अगाडि के गर्नु पर्यो, एउटा माइनस हाल्नु पर्यो। यो एङ्गल निकालेको बुझेको बुझेन भन त ल, ठिटा ड्यास निकालेको
Yes sir.
बुझ्यो होइन? ल भनेपछि यो कति आयो भन त? Minus pi plus pi by three भनेपछि माइनस टू पाई बाई थ्री आयो। भनेपछि यहाँबाट के भन्न मिल्यो भन त? P three comma pi by three भनेको केसँग इक्विभ्यालेन्ट हुने रहेछ? पी। अब हेर थ्री चेन्ज भइसक्यो किनभने हामीले पछाडि ल्याएको छौँ भनेपछि माइनस थ्री भयो। एङ्गल हामीले कति निकाल्यो? Minus two pi by three, so minus two pi by three भनेपछि हाम्रो एन्सर के आयो त? अप्सन ए आयो। बुझ्यो होइन? यो प्रोसेसबाट होइन, अब क्यालकुलेटरबाट गर्न नि सिकौँ। क्यालकुलेटरबाट यत्रो यो केही लफडा गर्न पर्ने।
सर यो फेरि बुझाइदिनु न।
हजुर
यो फेरि बुझाइदिनु न एकचोटि।
ल यो सुरुको वाला त बुझ्यो होला, यो सी र डी इलिमिनेट भएको, यो ए र बी चाहिँ कसरी चुज गर्ने त्यो चाहिँ हेर है त। त्यसको लागि यहाँ के छ? माइनस थ्री छ होइन। अब खासमा हाम्रो डिस्टेन्स त थ्री हो हेर, माइनस थ्री गर्नको लागि यसलाई मैले पछाडि ल्याएँ किनभने यो थ्री छ भने अगाडि यो थ्री छ भने यसलाई यो यता थ्री छ भने यसलाई पछाडि ल्याउँदाखेरि माइनस थ्री हुन्छ कि, यति त थाहा होला, 180 डिग्री फ्लिप गरेको माइनस थ्री भयो। अब हेर्नु पर्यो एङ्गल, एङ्गल भनेको जहिले पोजिटिभ एक्स एक्सिस भनेपछि यो एङ्गल हेर्नु पर्यो, यो डटेड लाइनसँगको यो एङ्गल हेर्नु पर्यो ठिटा ड्यास। अब हेर यो एङ्गल पाई बाई थ्री छ भने यो एङ्गल पनि पाई बाई थ्री हुन्छ किनभने भर्टिकल्ली अपोजिट एङ्गल। अब यो ठिटा ड्यास निकाल्नका लागि यो पुरै 180 डिग्री हुन्छ, 180 डिग्रीमा पाई बाई थ्री घटाउनु पर्यो, पाई भनेको 180 माइनस पाई बाई थ्री गर्नु पर्यो। तर यो ठिटा ड्यासको डाइरेक्सन के छ भने त? ठिटा ड्यासको डाइरेक्सन भनेको क्लकवाइज छ, त्यही भएर अगाडि माइनस हालेको भनेपछि यो गर्दाखेरि माइनस टू पाई बाई थ्री आयो। भनेपछि यो थ्री कमा पाई बाई थ्री भनेको पछाडि माइनस थ्री छ, माइनस थ्री र एङ्गल कति आयो भने त माइनस टू पाई बाई थ्री भनेपछि अप्सन ए। अब यो बुझेन भने क्यालकुलेटरबाट गर्न सजिलो छ। यो चाहिँ मैले जस्ट अहिले प्रोसेस भनेको। ल क्यालकुलेटर निकाल्नु त सबैले। ल क्यालकुलेटर आयो होइन। अब हिजोको जस्तै है त। अब एउटा कुरा के गर्नु पर्यो भने नि तिमीले अब हिजोको जस्तै सिफ्टमा सुरुमा चाहिँ क्यालकुलेटरलाई रेडियनमा लाने होइन। सो सिफ्ट मड अनि 4 नम्बरमा रेडियन छ, सो 4 थिच, अनि त्यसपछि सिफ्ट थिच्नु पऱ्यो होइन। त्यसपछि मड थिच, कम्प्लेक्समा लग, कम्प्लेक्स कतिमा छ? 2मा। यो मैले हिजै सिकाइसकेको छु है, कम्प्लेक्समा लग। अब हेर है त, सुरुमा थ्री कमा पाई बाई थ्री, सुरुमा यसको भ्यालु निकाल्नु पऱ्यो। थ्री कमा पाई बाई थ्री क्वेसनमा नि त्यसको भ्यालु निकाल्नु पऱ्यो। त्यसको लागि के गर्ने? थ्री, त्यसपछि सिफ्ट थिच, अनि एङ्गल भनेको यो माइनसवाला सिम्बल छ नि, माइनसवाला सिम्बलमा एङ्गलको सिम्बल छ, सो एङ्गल, त्यसपछि हाल्नु पऱ्यो pi by three, so shift pi divided by three. यो गर्दाखेरि कति आउँछ भन त? Three by two, three root three by two आयो होइन, बुझ्यो होइन? Three by two, three root three by two, यसलाई एकछिन लेख्ने। यसको भ्यालु कति रहेछ? थ्री बाई टू कमा त्यो आई भनेको why coordinate है, सो थ्री रुट थ्री by two. अब के गर्नु पर्यो? तिमी हरेक अप्सनमा जानु पर्यो, जुन अप्सनले यो भ्यालु दिइरहेको छ नि त्यही हाम्रो राइट एन्सर हुन्छ। भनेपछि अब अप्सन एमा जाने। अब हेर है त, यहाँ अप्सनमा के छ? माइनस थ्री छ नि, माइनस चाहिँ नहाल्ने है, किनभने माइनस हाल्यो भने म्याथ एरर देखाउँछ। माइनस अहिले नहाल्ने, माइनस छोडिदिने, लास्टमा जुन भ्यालु आउँछ नि त्यसलाई सबैलाई माइनसले मल्टिप्लाई गर्दै भइहाल्छ। भनेपछि सुरुमा यो माइनस मैले हटाएर three comma minus two pi by three मात्र निकाल्छु है त। त्यो three comma minus two pi by three, मैले माइनसलाई अहिले नेग्लेक्ट गरेँ है त, माइनस थ्री छ नि त, पछि म माइनसले मल्टिप्लाई गर्छु। सो थ्री comma minus two pi by three निकाल्यो भने कति आउँछ भने त? Minus three by two minus three root three by two आयो। अब एउटा माइनस अलरेडी थियो यहाँ अगाडि भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो माइनस। हाम्रो एन्सर कति आएको थियो? माइनस थ्री बाई टू अनि माइनस थ्री root three by two आएको हो नि एन्सर। अब यो अगाडि एउटा माइनसले मल्टिप्लाई गर्दाखेरि कति आयो त? Three by two comma three root three by two भनेपछि अप्सन ए मिल्यो, भनेपछि अप्सन ए राइट एन्सर भयो। बुझेन क्यालकुलेटरबाट कसरी गर्ने रहेछ? क्यालकुलेटरमा सिधै माइनस चाहिँ हालिँदैन है, माइनस हाल्यो भने म्याथ एरर देखाउँछ।
बुझेन सर, फेरि भनिदिनु न सर।
रेडियनमा मात्र माइनस हाल्ने सर?
क्यालकुलेटर। सर।
क्यालकुलेटरमा यो सुन सुन, थ्रीको अगाडि माइनस नहाल्ने, थ्रीको अगाडि माइनस हाल्यो भने म्याथ एरर देखाउँछ, एकचोटि ट्राई गर। सो के गर्ने भने यसलाई पोजिटिभ नै राख्ने, three comma minus two pi by three type गर्ने, अनि जुन यो पुरै एन्सर आयो नि त्यो पुरै एन्सरलाई माइनसले मल्टिप्लाई गरेर, त्यो माइनसले मल्टिप्लाई गर्दाखेरि माइनस थ्री बाई टूले मल्टिप्लाई गर्दा थ्री बाई टू भयो, माइनस रुट थ्री root three by टूले multiply गर्दाखेरि थ्री रुट थ्री बाई two भनेपछि एन्सरसँग म्याच भएन त, three by two three root three by two चाहिँ अप्सन ए मिल्यो क्या।
sir. सर, फेरि फर्स्टदेखि नै सिकाइदिनु सर, क्यालकुलेटर कोही हाल्ने।
तिमी हिजो क्लासमा थियौ?
थिएन।
त्यही भएर अब हिजो क्लासमा मैले भनिसकेको हो, एकचोटि रेकर्डिङ हेर है, अब यो फेरि रिपिट गर्न हुँदैन, एकचोटि रेकर्डिङ हेर, तिमीले बुझिहाल्छौ कि त्यो खासै केही छैन क्यालकुलेटरमा, एकचोटि रेकर्डिङ हेर्ने है त। हिजो क्लासमा मैले मजाले सिकाएको छु कि क्यालकुलेटरमा। ल अरूले बुझ्यो?
सर,
भन।
बुझ्यो सर।
सर, एकचोटि फेरि क्यालकुलेटरमा गराइदिनु।
सर, हाम्रो सर लास्टको सर माइनस बुझेन के सर, माइनस बुझेन लास्टको, त्यो मात्रै।
माइनस हेर, क्यालकुलेटरमा हाल्दा यो माइनस हटाउने, थ्री मात्र हाल्ने, अनि एन्सर यो आएको हो नि त क्यालकुलेटरबाट माइनस नहाल्दाखेरि। अनि लास्टमा एउटा माइनसले मल्टिप्लाई गरिदिने, यो माइनस हटाएको छ नि त, त्यो माइनसले मल्टिप्लाई गर्दाखेरि 3 by 2, 3 root 3 by 2 भनेपछि एन्सर मिल्यो नि त, 3 by 2, 3 root 3 by 2। ल, अब क्यालकुलेटर नबुझ्नेले हिजोको रेकर्डिङ हेर्ने है। अब यो म एउटै कुरा डबल रिपिट गर्दिनँ, हिजो मैले मजाले सिकाएको छु क्यालकुलेटरमा हाल्नलाई, हिजोको लेक्चर हेर्ने। ल, म अगाडि बढेँ है त। ल, यहाँसम्म बुझ्यो होला तिमीहरूले। ल, अब हामीले आज हिजोसम्म के गर्यौँ भने त, हिजो र आजमा हामीले कार्टेसियन र सरी कार्टेसियनलाई पोलारलाई कार्टेसियनमा कन्भर्ट गर्न सिकेको होइन। भन्नुको मतलब तिमीलाई आर र थिटा दिएको थियो भने तिमीले यक्स र वाइमा कन्भर्ट गर्न सिक्यौ। अब हामीले उल्टो सिक्नु छ आज। भन्नुको मतलब तिमीलाई कसैले यक्स र वाइ दिएको छ भने, कार्टेसियन दिएको छ भने यसलाई तिमीले आर कमा थिटामा कन्भर्ट गर्न सक्नु पर्यो। ल, एकछिन माइक अफ गर, माइक अफ गर है सबले। ल, यक्स कमा वाइ दिएको छ भने आर कमा थिटामा कन्भर्ट गर्न सक्नु पर्यो। अब सिम्पल है, यसको कन्भर्जनको लागि अब आर निकाल्नको लागि चाहिँ सिम्पली के गर्नु पर्यो भने आर भनेको सिधै square root of x square plus y square हुन्छ, ठिक छ। आर भनेको सिधा सिधै x square plus y square हुन्छ, आर त निस्किहाल्यो। अब थिटा निकाल्न चाहिँ हामीले केसहरू हेर्नुपर्छ, थिटा निकाल्न अलिकति झन्झट छ। सो थिटा निकाल्नका लागि नि तिमीले के गर्नु थाहा छ, सुरुमा थिटा ननिकाल्ने, सुरुमा तिमीले अल्फा भन्ने भ्यालु निकाल्ने, ठिक छ। अल्फा निकाल्ने, अल्फा भनेको यो अब अल्फा अलिकति अल्फा जस्तो देखिएन होला। ल, अल्फा भन्ने भ्यालु निकाल्ने, अल्फा कसरी निकाल्छ थाहा छ? Tan inverse modulus of y divided by modulus of x। भन्नुको मतलब तिमीले यक्स र वाइ र यक्स दुइटैलाई पोजिटिभ लिएर अल्फाको भ्यालु निकाल्ने फर्स्ट स्टेप, ठिक छ। मैले के भने बुझ्दैछु होइन? आर र थिटा निकाल्नु छ, यदि तिमीलाई कसैले यक्स र वाइ दिएको छ भने आर र थिटा निकाल्नु छ, त्यसको लागि आर त सिधै निस्किन्छ square root of x square plus y square। अब अल्फा कसरी निकाल्ने? अल्फा निकाल्नका लागि सरी थिटा कसरी निकाल्ने? थिटा निकाल्नका लागि सुरुमा तिमीले अल्फा निकाल्नु पर्यो। अल्फा निकाल्ने भनेको फर्मुला भनेको tan inverse modulus y by x, भन्नुको मतलब यो सबै पोजिटिभ राख्ने, यहाँ मोडुलस छ है। सो यहाँ take x and y both positive भनेको यो माइनसमै दिए पनि दुइटैलाई पोजिटिभ लिएर अल्फा निकाल्ने। अनि त्यसपछि अब अर्को स्टेपमा के गर्ने भने find the quadrant in which x comma y lies। जुन यक्स कमा वाइ भन्ने पोइन्ट छ नि, जुन त्यो पोइन्ट चाहिँ कुन क्वाड्रेन्टमा पर्छ भनेर तिमीले निकाल्नु पर्यो, ठिक छ। यति स्टेप बुझ्यो होइन? पहिलो स्टेप are त निस्किन्छ, दोस्रो स्टेपमा यो पहिलो स्टेप, दोस्रो स्टेपमा अल्फा निकाल्ने, त्यसपछि यो जुन यक्स कमा वाइ भन्ने पोइन्ट छ नि यो कुन क्वाड्रेन्टमा पर्छ भनेर तिमीले पत्ता लगाउनु पर्यो। अब त्यसपछि क्वाड्रेन्ट अनुसारको हाम्रो थिटाको फर्मुला हुन्छ कि, यो पनि क्यालकुलेटरबाट हुन्छ। अहिले यो प्रोसेस चाहिँ सिकिराख फर्स्टमा है त। When
complex नम्बरको जस्तै हो।
कम्प्लेक्स नम्बरको जस्तै होला। कम्प्लेक्स नम्बर पढाइ भइसक्यो? कम्प्लेक्स नम्बर कि भएको छैन?
होइन, 12मा भएको थियो नि त।
कम्प्लेक्स 12को त अब त्यो त त्यही हो, 12कै कम्प्लेक्स नम्बर जस्तै हो, यो जानी चाहिँ राख्नु पऱ्यो है। So when x y lies on first quadrant, अहिले म क्यालकुलेटरबाट नि म सिकाइहाल्छु, अहिले यो प्रोसेस चाहिँ जाने।
तर 12मा हामीले चाहिँ पढाएको थिएन, तर 12मा हामीले चाहिँ पढाएको थिएन।
हजुर, ए ल ठिक छ, नपढ्नेले पनि सुनिराख। ल, अब के गर्ने भने त when x y lies on first quadrant भनेपछि यक्स वाइको भ्यालु फर्स्ट क्वाड्रेन्टमा लाई गर्यो भने कस्तो हुन्छ होला भन त? फिगर यस्तो होला नि, फर्स्ट क्वाड्रेन्टमा लाई हुनुको मतलब पी यक्स कमा वाइ भन्ने यहाँ पोइन्ट छ, भनेपछि थिटा भनेको यो हो कि नै? हो नि थिटा। भनेपछि अब हेर है त, यो जुन अल्फा छ नि, अल्फा भनेको एङ्गल जहिले पनि alpha is the angle, alpha is the acute angle, acute angle with x axis। जहिले यति बुझ्नु पर्यो, जुन यो अल्फा भन्ने एङ्गल जुन छ नि, अल्फा भनेको चाहिँ एक्स एक्सिससँगको एक्युट एङ्गल हो कि। जस्तै अब यो फिगरमा एक्स एक्सिससँगको एक्युट एङ्गल भनेको थिटा हो कि नै हेर त, यो एक्स एक्सिस हो नि त, अनि त्योसँगको एक्युट एङ्गल भनेको थिटा हो। भनेपछि यो केसमा के हुन्छ भने थिटा र अल्फा बराबर हुन्छ। सो थिटा बराबर अल्फा भनेपछि थिटाको फर्मुला के आयो भने त यो केसमा tan inverse of modulus y divided by x। यो फर्स्ट क्वाड्रेन्टमा हुँदाखेरि, फर्स्ट क्वाड्रेन्टमा त केही छैन, थिटा भनेको tan inverse y by x सिधै। अब सेकेन्ड क्वाड्रेन्टमा आउँ। सेकेन्ड क्वाड्रेन्टमा आउँदाखेरि when x y lies on second quadrant, जुन त्यो पोइन्ट छ नि त्यो पोइन्ट अब सेकेन्ड क्वाड्रेन्टमा लाई गरिदियो। सेकेन्ड क्वाड्रेन्टमा लाई गरिदियो भने अब फिगर कस्तो हुन्छ होला भन त, पोइन्ट यहाँ हुन्छ एक्स कमा वाइ भन्ने पोइन्ट, अनि यो पोइन्टसँग यसरी लाइन ड्र गर्ने। अब मलाई भन त, जुन यो अल्फा भन्ने एङ्गल छ नि, अल्फा भन्ने एङ्गल कुन एङ्गल होला भन त?
180 minus।
होइन, सुरुमा मलाई यो फिगरमा अल्फा भनेको कुन एङ्गल हो भन त। फिगरमा मात्र भनिदेऊ न, त्यो 180 180 केही भन्नु पर्दैन। थिटाको कुरा गरे होइन है, अल्फा मात्रै।
पिओएक्स।
यो एङ्गल हो नि, पिओएक्स होइन है। यहाँ के भनेको छु?
पिओवाई।
एकछिन माइक अफ गर, ओ माइक अफ गर। कसको नोइज आइरहेको है अघिदेखि? ल, अल्फा भनेको एङ्गल के भनेको थियो र? Alpha is the acute angle with the x axis भन्छ। एक्युट एङ्गल एक्स एक्सिससँग, तिमीले पोजिटिभ नेगेटिभ हेर्न परेन कि एक्स एक्सिससँगको एङ्गल हो, एक्युट हुनु पऱ्यो, सानो एङ्गल हुनु पऱ्यो। एक्स एक्सिस यो, त्योसँग सानो एङ्गल भनेको यो एङ्गल हो कि नै? हो नि। भनेपछि अल्फा भनेको एङ्गल यो, ठिक छ? अल्फाको एङ्गल यो, बुझ्यो होइन? अल्फा भनेको यो। तर हामीले खासमा निकाल्ने भने ठिटा हो। ठिटा भनेको के हो त? ठिटा भनेको जहिले पोजिटिभ एक्स एक्सिससँगको एङ्गल हो भने ठिटा कुन हो? ठिटा यो हो नि। ठिटा र अल्फामा झुक्किन भएन है। ठिटा अल्फा भनेको चाहिँ y by x, modulus y by x गरेर आएको एङ्गल, त्यो भनेको जहिले पनि एक्स एक्सिससँगको एक्युट एङ्गल हुन्छ भनेपछि एक्स एक्सिससँगको एक्युट एङ्गल भनेको अल्फा यो भयो। र ठिटा भनेको चाहिँ पोजिटिभ एक्स एक्सिससँगको एङ्गल, पोजिटिभ एक्सिससँग एङ्गल ठिटा। अब मलाई फिगर हेरेर भन त, ठिटा भनेको कति हुन्छ?
Pi minus alpha.
Pi by A pi minus alpha.
Alpha भनिसकेपछि पाई माइनस अल्फा भनेको tan inverse modulus y by x भनेपछि ठिटाको भ्यालु कति आयो भने त pi minus tan inverse modulus of y by x है। भनेपछि सेकेन्ड क्वाड्रेन्टमा पर्दाखेरि ठिटाको भ्यालु यसरी निस्किन्छ। ल, यहाँसम्म सार्यौ?
सर, हाम्रो के सर, यसमा सर ठिटा भनेको sir always positive angle with x axis नि?
पोजिटिभ एङ्गल होइन, ठिटा भनेको चाहिँ पोजिटिभ एक्स एक्सिससँगको एङ्गल। ठिटा नेगेटिभ पनि हुन सक्छ, अहिले देख्छौ। जस्ट के बुझ्नु पर्यो भने यो पोजिटिभ एक्स एक्सिस हो कि नै? हो नि। पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल भनेको ठिटा हो, ठिक छ? ल, अब थर्ड फिगर हेरौँ है त। यहाँसम्म सार्यौ? अहिले म लास्टमा यो समराइज गरिदिइहाल्छु, तिनवटा चारवटा फर्मुला हुन्छ, समराइज गरिदिन्छु। अहिले कसरी आयो चाहिँ बुझ्नु पऱ्यो है, किनभने इक्जाममा झुक्क्यो भने त निकाल्न त जान्नु पऱ्यो नि त, नभए यो क्यालकुलेटर पनि हुन त भइहाल्छ। हजुर।
सर, यो लाइन यदि होइन फर्स्ट क्वाड्रेन्टमा छ भने चाहिँ alpha is equal to theta पनि लेख्न पाइन्छ होला नि त?
अँ, त्यही त हो, फर्स्ट क्वाड्रेन्टमा हेर त, when x y lies on first quadrant theta बराबर अल्फा त लेखेको छु नि मैले।
सरी, मैले देखेँ।
ल, थर्डमा जाऊँ। ल, गएँ है त म थर्डमा। सो अब के छ? When x comma y lies on third quadrant, third क्वाड्रेन्टमा हुँदाखेरि है, अब हेर है त, थर्ड क्वाड्रेन्टमा हुँदाखेरि कस्तो हुन्छ एङ्गल भन त? पोइन्ट पी भन्ने यहाँ छ होइन, यक्स कमा why. अब मलाई भन त, यसमा अल्फा के हुन्छ? ल, अल्फा कुन एङ्गल हुन्छ भन त?
X dash OP.
X ड्याससँग बनाएको एङ्गल है। कसको नोइज हो? मैले म्युट गरेँ है सबलाई, बढी नोइज आयो। ल सुन, सो अल्फा भनेको कुन एङ्गल मैले भनेको थिएँ? Acute angle with x axis भनेपछि एक्युट एङ्गल एक्स एक्सिससँग बनाएको एक्युट एङ्गल भनेको त यो हो नि त, सानो एङ्गल लिनु पऱ्यो नि त एक्स एक्सिससँग, भनेपछि यो एङ्गल अल्फा हो। अब ठिटा भनेको के लिनु पर्यो? जहिले पनि एक्स एक्सिससँग बनाएको एङ्गल लिनु पर्यो होइन। अब हेर, तिमीले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल यो पनि लिन सक्छौ है, तर यो एङ्गल किन नलिने भन्दाखेरि यो एङ्गल भनेको 180 भन्दा ठुलो हुन्छ नि त, हेर त। तर मैले हिजो के भनेको थिएँ, एङ्गललाई जहिले पनि -180देखि 180को बिचमा राख्नुपर्छ, त्यही भएर मुनिको एङ्गल लिने। सो मुनिको एङ्गल भनेको ठिटा हुन्छ, मुनिको एङ्गल के हुन्छ? ठिटा हुन्छ होइन। सो मुनिको एङ्गल ठिटा हुन्छ भने अब मलाई एकजना भनिदेऊ त, मैले अनम्युट गरेको एकछिन, मलाई भन त ठिटाको भ्यालु कति हुन्छ? ठिटा भनेको कति हुन्छ ल भन त ठिटा।
Pi minus alpha.
180 plus.
ल सुन, 180 प्लस अल्फा नलिने, मैले के भने यो एङ्गल मुनिको लिने है, माथिको एङ्गल 180 भन्दा ठुलो हुन्छ, त्यही भएर त्यो अलि नलिने, अहिलेको लागि मुनिको एङ्गल लिनु पर्यो। भनेपछि यो भनेको पाई माइनस अल्फा। तर अब हेर है त, यो एङ्गल यो जुन ठिटा छ नि, ठिटा कुन डाइरेक्सनमा छ भने त?
क्लकवाइज।
क्लकवाइज भनेपछि अगाडि एउटा माइनस नै हाल्नु पर्यो, बुझ्यो? भनेपछि ठिटा भनेको कति आउनु रहेछ? माइनस पाई प्लस अल्फा। त्यो माइनस पाई प्लस अल्फाको भ्यालु कति थियो भने त tan inverse modulus y by x। ल सक्यो, थर्ड क्वाड्रेन्टमा हुँदा यो हुन्छ।
सर सुन्नु न, यसमा के सर ठिटा चाहिँ मुनि किन आएछ भन्दैन एकपटक है, एकपटक ठिटा।
ठिटा यस्तो, ठिटा तिमीले माथि नै लिन सक्छौ, तर यो जुन ठिटा छ नि माथिको एङ्गल 180 भन्दा ठुलो हुन्छ कि नै? हुन्छ नि।
सर एक्युट लिनु हो त जहिले।
एक्युट होइन, 180 र प्लस 180 र माइनस 180 को बिचमा लिनुपर्छ, त्यही भएर 180 भन्दा ठुलो चाहिँ नलिने कि, बुझ्यो?
ठिटाको।
ल।
यो भएन। अब फोर्थ नम्बरमा, अब फोर्थ
धेरै नोइज आयो।
मैले सबलाई म्युट गरेँ है त, तिमीले धेरै नोइज निकाल्यौ। ल, फोर्थ नम्बरमा आयो त। फोर्थ नम्बरमा when x comma y lies in fourth quadrant, when, अब च्याटमा लेख्ने है, बुझेको बुझेन। So when x comma y lies on fourth quadrant, so जुन त्यो पोइन्ट छ नि, पोइन्ट फोर्थ क्वाड्रेन्टमा लाइ गर्यो। सो त्यतिखेर फिगर कस्तो हुन्छ? फोर्थ क्वाड्रेन्ट भनेपछि यहाँ हुन्छ पोइन्ट एक्स कमा why. अब त्यतिखेर हाम्रो अल्फा भनेको के हुन्छ भन त? अल्फा भनेको यो एङ्गल हो नि, किनभने अल्फा भनेको एक्स एक्सिससँगको एक्युट एङ्गल भनेपछि अल्फा भनेको यो र ठिटा भनेको नि यही हुन्छ। हेर, ठिटा भनेको नि यही हुन्छ। अब यो केसमा ठिटा बराबर के हुन्छ भन त ल मलाई, ठिटा बराबर के हुन्छ? ल च्याटमा लेख त, ठिटा बराबर के हुन्छ? ठिटा केसँग इक्वल हुन्छ ल? ल ठिटा भनेको माइनस अल्फा है। ठिटा भनेको अल्फा मात्र होइन, खासमा ठिटा र अल्फा त इक्वल छ, तर के छ यो ठिटा कुन डाइरेक्सनमा छ? क्लकवाइज डाइरेक्सनमा छ भने चाहिँ अगाडि माइनस हाल्नु पर्यो। ठिटा भनेको माइनस अल्फा भनेपछि ठिटा भनेको माइनस, सरी ठिटा भनेको माइनस अल्फासँग इक्वल। किन भन त, यो ठिटा र अल्फा इक्वल हो, तर ठिटा क्लकवाइज डाइरेक्सनमा छ नि त, त्यही भएर अगाडि एउटा माइनस हाल्नु पर्यो। सो माइनस यो भनेको tan inverse modulus of y divided by x भनेपछि हाम्रो ठिटाको भ्यालु यो आयो। मिल्छ मिल्छ, कम्प्लेक्स नम्बरमै जस्तै हो, तर एङ्गललाई -180 देखि 180 को बिचमा राख्नु पऱ्यो। अहिले म क्यालकुलेटरबाट सिकाइहाल्छु। ल यति भयो होइन। अब मैले चारवटै फर्मुला समराइज गरिदिन्छु है त। ल फर्स्टमा हाम्रो फर्स्ट क्वाड्रेन्ट थियो। सो फर्स्ट क्वाड्रेन्टको फर्मुला के थियो भन त? थिटा बराबर अल्फा, अल्फा भनेको tan inverse modulus y divided by x, first क्वाड्रेन्टको यो फर्मुला थियो। त्यसपछि आउँछ सेकेन्ड क्वाड्रेन्ट। सेकेन्ड क्वाड्रेन्टको फर्मुला थियो थिटा बराबर pi minus alpha, so pi minus tan inverse modulus y divided by x। त्यसपछि थ्री नम्बरमा थियो थर्ड क्वाड्रेन्ट। थर्ड क्वाड्रेन्टको फर्मुला थियो थिटा भनेको माइनस पाई प्लस अल्फा थियो। सो यो भनेको minus pi plus tan inverse modulus y divided by x। त्यसपछि अब फोर्थ नम्बरमा आउँछ फोर्थ क्वाड्रेन्ट। फोर्थ क्वाड्रेन्टको फर्मुला के थियो? थिटा भनेको minus alpha, so minus tan inverse modulus y divided by x। ल यहाँसम्म बुझ्यो? ल यहाँसम्म बुझ्यो होइन? अब क्वेसन गरौँ है त। ल भन त एकचोटि, बुझेको बुझेन सबैले?
सर त्यहाँकै सर कसरी छ sir equal angle theta is equal to minus alpha, त्यो हल्का बुझिएन कि।
थिटा र अल्फा इक्वल छ नि, हेर यो भनेकै थिटा हो, अल्फा भनेको नि यो, भनेपछि थिटा र अल्फा इक्वल भयो, तर यो थिटा कुन डाइरेक्सनमा छ त? क्लकवाइज, भने चाहिँ अगाडि माइनस हाल्नु पऱ्यो नि त, त्यही माइनस हालेको, बुझ्यो?
अच्छा एकदम सर।
ल अगाडि बढेँ है त म, यो सारिसक्यो होला, सार्यो सबैले? ल यो क्यालकुलेटरबाटै नि हुन त हुन्छ, पहिला अब प्रोसेस नै जान्नु पऱ्यो। ल अगाडि बढाउँ है त, प्रोसेस नै जान्नु त पऱ्यो। ल अब भन त the polar coordinate of 3, 4 is भने, भनेपछि पोलर कोअर्डिनेट भनेको दुईटा चिज निकाल्ने है, आर थिटा, ठिक छ। भनेपछि हेर यो 3, 4 भनेपछि यो भनेको खासमा के हो त? यक्स कमा why हो नि। भनेपछि आर भनेको के थियो सिधै भन त? X square plus y square, सिधै आरमा त केही छैन tension, x square plus y square सिधै।
Square plus
त्यो भनेको 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको यो 5 आयो होइन। अब त्यसपछि चाहियो हामीलाई थिटा निकाल्नु पर्यो। थिटा निकाल्नका लागि अब हेर सुरुमा यो पोइन्ट कुन क्वाड्रेन्टमा हो भन त?
फर्स्ट क्वाड्रेन्ट हो सर।
सुरुमा अल्फा चाहिँ निकालिहाल्ने। ल अल्फा भनेको tan inverse modulus y divided by x भनेको मतलब यक्स र वाइलाई दुइटै पोजिटिभ दिने, यो पनि पोजिटिभ यो पनि पोजिटिभ भनिसकेपछि दुइटै पोजिटिभ केही गर्न परेन। So tan inverse 4 divided by 3, ठिक छ। अब यो तिमीहरूले क्यालकुलेटरमा हाल्यो भने यसको सायद 53 डिग्री आउँछ है, बुझ्यौ? क्यालकुलेटरमा हाल्यो भने अराउन्ड 53 डिग्री आउँछ। भनिसकेपछि आर पनि आयो अल्फा नि आयो भनेपछि थिटा भनेको के हुन्छ फर्स्ट क्वाड्रेन्टको लागि? अल्फा, यो भनेको फर्स्ट क्वाड्रेन्ट भएको हुनाले। भनेपछि देयरफोर हाम्रो जुन 3, 4 थियो नि, 3, 4 भनेको आर कमा थिटासँग इक्वल हुन्छ। भनेपछि आर भनेको कति छ त? आर भनेको 5, थिटा भनेको 53 डिग्री। भनेपछि हाम्रो सिधै अप्सन डी भयो राइट, अप्सन डी भयो राइट। ल ठिक छ, सजिलो छ। अब क्यालकुलेटरबाट कसरी गर्ने सुन है त। क्यालकुलेटरबाट गर्नको लागि क्यालकुलेटर निकाल होइन, कम्प्लेक्स मोडमै छ, केही गर्न परेन होइन। अब हेर अघि हामीले एङ्गल के गर्थ्यौँ, हामीलाई त्यो पोलार दिएको हुन्थ्यो, कार्टेसियनमा कन्भर्ट गर्थ्यौँ। अब उल्टो गर्नको लागि सुरुमा जुन यो 3, 4 छ नि, यसलाई कम्प्लेक्स नम्बरको टर्ममा लेख्नु पर्यो। त्यो लेख्दाखेरि के हुन्छ थाहा छ? 3 प्लस 4 अनि सिफ्ट I, यो फर्ममा लेख्ने, ठिक छ। 3 प्लस 4 आई, खोइ बुझ्यौ?
3 प्लस 4 I भनेको यो 3 कमा 4 भनेको 3 प्लस 4 I, Y कोअर्डिनेटमा I जोडिदिने। अब के गर्ने भने यहाँ सिफ्ट थिच्ने। अनि यहाँ तिमीले कति नम्बर भने 2 नम्बरमा सिएमपिएलएक्स लेखेको देखिरहेको छ नि कम्प्लेक्स 2 नम्बरमा।
त्यो सिफ्ट I त्यो आई कसरी आयो दाइ एकपल्ट फेरि भन्नु।
सिफ्ट अनि यो इएनजी लेखेको छ नि, इएनजी को माथि आई छ नि भनेपछि सिफ्ट इएनजी दाब्ने के। ल सुन फेरि म दाबिदिन्छु, सिफ्ट अनि इएनजी आई आयो नि। अनि त्यसपछि फेरि सिफ्ट थिच्ने अनि यो 2 नम्बरमा दाब्ने, कम्प्लेक्स छ नि सो कम्प्लेक्समा दाब्ने। अब यहाँ तिमीले देख्छौ एआरजी कन्जुगेट भनेको आर्गुमेन्ट भनेको ठिटा निकाल्ने हो, conjugate R comma theta A plus BI छ नि, त्यो 3 नम्बरमा थिच, 3 नम्बरले आर र ठिटा दिन्छ सिधै। सो 3 थिच, 3 थिच होइन, 3 प्लस 4 I R ठिटामा कन्भर्ट गर्ने भनेको यो। त्यसपछि इक्वल टु दाब कति आयो भने त 5 5 होइन,
डिग्रीमा हुनुपर्छ नि होइन सर, रेडियनमा होइन डिग्रीमा
5 एङ्गल 0.92 पख। अब यो जुन एङ्गल आयो नि यो एङ्गल भनेको रेडियनमा हो। हाम्रो एङ्गल के छ क्वेसनमा भन त, क्वेसनमा एङ्गल के छ डिग्रीमा छ। अब यसलाई डिग्रीमा कन्भर्ट गर्न मल्टिप्लाई केले गर्छ थाहा छ?
180।
180 divided by pi, 180 मात्र होइन। जस्तै अब यो पनि थाहा हुनु पऱ्यो है, जस्तै यो रेडियनमा कन्भर्ट गर्नु छ भने
सर डिग्रीमा कन्भर्ट गर्दा पनि भइहाल्छ नि क्यालकुलेटरलाई।
क्यालकुलेटरलाई डिग्रीमा राखे नि भइहाल्छ ल, त्यो गरे नि हुन्छ। नभए यो कन्भर्जन फ्याक्टर चाहिँ जानिराख्नु पऱ्यो है, किनभने यो आइरहेको छ। सो रेडियनलाई डिग्रीमा लानु पऱ्यो भने केले मल्टिप्लाई गर्ने, जहिले पनि 180 बाई पाई, 180 बाई पाईले मल्टिप्लाई गर्ने भनिसकेपछि अब यो जुन भ्यालु आयो नि हजुर
सुरुमै के सर हामीले सर राख्दैन डिग्रीमा राख्दा हुन्न, डिग्रीमा राखेर नि हिसाब गर्दा हुन्न?
हुन्छ हुन्छ, डिग्रीमा राखेँ ल, डिग्रीमै राख ल। डिग्रीमा राख्यो भने 3 नम्बरमा थिच्नु पर्यो। अनि ल डिग्रीमा राखिसकेपछि के आयो, 53 आयो नि सिधै, 53 आयो भने चाहिँ अप्सन डी आयो। अथवा अब कसैले डिग्रीमा राख्न जानेनौ, 0.92 निकाल्यो भने यसलाई तिमीले डिग्रीमा कन्भर्ट गर्नको लागि 0.92 into 180 divided by shift pi, 180 by पाईले multiply गर्यो भने नि 52.71 भनेको नियरली 53 डिग्री आउँछ। ल बुझ्यो होइन क्यालकुलेटर कसरी गर्नु रहेछ?
एकदम सर।
ल यो भनेको 53 डिग्री जति आउँछ है। ल अब नेक्स्ट क्वेसनमा जाउँ त्यसो भए। ल गएँ त म यो सारिसक्यो सबैले यहाँसम्म? सार्यो सबले?
सर लिइसक्यौँ स्क्रिनसट।
ल अब ल यो भन त मलाई त पोलर कोअर्डिनेट -3, 4। अब यो म क्यालकुलेटरबाट सिकाउँदिनँ है, क्यालकुलेटरबाट जाने होइन, क्यालकुलेटरमा दाब्न अब सिक्ने यो। अब त्यही हो -3 4 हाल अनि त्यसपछि एङ्गल दिइहाल्छ होइन। यसलाई म अब प्रोसेसले चाहिँ कसरी गर्ने सिकाउँछु। पहिला सुरुमा आर निकाल्ने, आर निकाल्न त केही टेन्सनै भएन, x square plus y square सिधै भनेपछि यो फेरि 5 आउँछ है, -3 को स्क्वायर 4 स्क्वायर। अब अल्फा निकाल्ने, सो अल्फा निकाल्नका लागि tan inverse modulus of y divided by x, भन्नुको मतलब दुइटै भ्यालु पोजिटिभ लिने है। सो tan inverse यो भनेको modulus of -3 divided by modulus of 4 हो के, बुझ्यो? यो भ्यालु नि पोजिटिभ, यो भ्यालु नि पोजिटिभ लिनु पर्यो भनेपछि यो भनेको tan inverse 3/4 आयो, माइनस साइन हुँदैन है, दुइटै पोजिटिभ हो। अब tan inverse 3/4 भनेको कति हुन्छ भने त्यसलाई क्यालकुलेटरमा हाल त।
y by x 4/3 होला नि त।
ए पखै मैले के गरेँ, 4/3, सरी 4/3 है, 4/3 ल 4 अनि -3 छ भनेपछि यो tan inverse 4/3 यो भनेको अघिको जस्तै कति आयो 53 डिग्री आयो होइन। तर अब हेर्नु पर्यो यो पोइन्ट कुन क्वाड्रेन्टमा पर्छ भनेर त?
Minus plus
second quadrant, second quadrant, second quadrant, second quadrant छ भने ठिटाको फर्मुला के थियो?
Pi minus alpha.
Pi minus alpha, pi minus alpha second quadrant है, पाई माइनस 53 डिग्री, पाई भनेको 180 डिग्री माइनस 53 डिग्री कति हुन्छ भन त ल?
127।
126। ए
127 भनिसकेपछि यहाँ अप्सनमा यहाँ कतै गडबडी भयो, यो पहिलाको इयर पढाउँदा नि यहाँ मैले यो त्यो गर्न बिर्सेछु, यहाँ 127 राख है त यसलाई ल, अनि चाहिँ अप्सन बी भयो। ल अब क्यालकुलेटरबाट गर्नलाई फेरि त्यही है, क्यालकुलेटर पनि ल देखाइदिइहालौँ, अघि बुझेन भने फेरि एकचोटि हेर ल। सुन, यसलाई मैले डिग्रीमै राखेको थिइनँ, सबै क्वेसन डिग्रीमा होइन, अप्सनहरू डिग्रीमा छन्। भनेपछि के गर्नु पर्यो भने त -3 -3 प्लस 4 सिफ्ट I भयो होइन। त्यसपछि सिफ्ट दाब्ने, यहाँ कम्प्लेक्स लेखेको छ नि 2 नम्बरमा, 2 नम्बर दाब्ने, अनि 3 नम्बरमा आर कमा ठिटा छ भने चाहिँ 3 थिच, अनि चाहिँ गरिसकेपछि कति आयो 5 कमा यो भनेको 126.86 भनेको नियरली 127 डिग्री भनेपछि अप्सन बी आयो है त, अप्सन बी त राइट। ल बुझ्यो?
यस सर, बुझेँ बुझेँ।
ल अब फर्मुलाहरू छन्, अब यहाँदेखि सुई सुई जान्छ है, किनभने यो तिमीले जानेकै फर्मुलाहरू हुन्। ल अगाडि बढौँ।
यस सर, बढौँ।
ल, अब यहाँदेखि चाहिँ फर्मुलाहरू छन् है। सो यो फर्मुला तिमीले थाहा भयो कि फर्मुलाहरू नि मैले सुई सुई लान्छु, तिमीले लेख्दै जाने। त फर्स्टमा अब distance formula. So distance formula त जानेकै हो। सो यो ए भन्ने पोइन्ट छ यहाँ, यहाँ x1, y1 भन्ने पोइन्ट छ, अनि बी भन्ने पोइन्ट छ यहाँनिर x2, y2 होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स के छ? डी छ भने डी को फर्मुला के हुन्छ भन त ल?
Under
Root under whole square plus
X
minus x1 को whole square plus
x2 minus x1 को whole square plus y2 minus y1 को whole Square.
y2 minus square.
Distance formula यो। ल, अगाडि बढेँ है त म। यो त गर्न आइहाल्छ, सार्न नि पर्दैन होला। ल, अब mid point formula. Mid point formula नि त्यही हो। यहाँ ए भन्ने पोइन्ट छ x1, y1 होइन, अनि यहाँ बी भन्ने पोइन्ट छ x2, y2 होइन, अनि यहाँ ए र बीलाई मैले जोइन गर्ने लाइन तानेँ। अब यो ए र बीको मिड पोइन्ट लेट चाहिँ यहाँ यम भन्ने एउटा पोइन्ट छ, यक्स कमा वाई भन्ने पोइन्ट छ होइन। अब हेर, मिड पोइन्ट भन्नुको मतलब के हो भने त यहाँदेखि यहाँसम्म डिस्टेन्स र यहाँदेखि यहाँसम्म डिस्टेन्स इक्वल हुनु पर्यो। भनेपछि अब मिड पोइन्टको फर्मुला के हो भने त ल?
X1 plus x2 by 2, y1 plus y2 by 2.
X1 plus x2 by 2, y1 plus y2 divided by 2. यो भनेको mid point formula, where M is the mid point of line joining A and B.
Sir.
हजुर।
सर, जस्तै कि सर, हाम्रो सर ABCD नि सर, चारवटा पोइन्ट भएको भइदियो कि सर, त्यो केसमा सर मिड पोइन्ट निकाल्दाखेरि सर?
चारवटा पोइन्टको मिड पोइन्ट निस्किँदैन नि। मिड पोइन्ट निकाल्न त दुईटा पोइन्ट चाहिन्छ। चारवटा पोइन्टको कसरी मिड पोइन्ट निकाल्छु? मिड पोइन्ट निकाल्नको लागि जहिले दुईटा चिज दिनु पर्यो, दुईटा जोइन गर्ने ठाउँ भनेपछि त्यसको त मिड पोइन्ट निस्किन्छ। चारवटाको मिड पोइन्ट कसरी निकाल्ने? त्यही भएर दुई दुईटा पोइन्ट चाहिन्छ कि मिड पोइन्ट निकाल्न, बुझ्यौ?
Yes sir.
ल, सारिसक्यो, अब अगाडि बढौँ। ल।
Yes.
अब
सर, यो कुन च्याप्टरमा पर्छ? मैले एक्सर्साइजै भेटिनँ बुकमा चाहिँ।
ए, यो तिमीले नर्मली एक्सर्साइज भेट्दैन, यो मैले फर्मुला रिभिजनको लागि दिएको हो। तिमीले किताब उति हेऱ्यौ भने स्ट्रेट लाइन च्याप्टरतिर क्वेसन भेट्छ, यो सेक्सन फर्मुला यताउतिको स्ट्रेट लाइन च्याप्टरमा देख्छौ ल, होइन?
ए।
अवश्य, हजुर।
एकैछिन माथि देखाइदिनु न।
यो स्लाइड हो?
Distance formula.
ए ल, डिस्टेन्स, ल ठिक छ। स्क्रिनसट लियो है, सार्न भएन भने स्क्रिनसट लिने, नभए स्लाइड आइहाल्छ नि। भयो?
भयो सर।
ल, मिड पोइन्ट सारिसक्यो। ल, अब सेक्सन फर्मुला। ल, अब सेक्सनमा चाहिँ अलिकति यहाँ बुझ्नुपर्छ है। सो सेक्सनमा नर्मली दुईटा डिभिजन हुन्छ होइन, एउटा इन्टरनल डिभिजन, एउटा एक्सटर्नल डिभिजन। एउटा हुन्छ इन्टरनल डिभिजन अनि अर्को हुन्छ एक्सटर्नल डिभिजन। सो सुरुमा इन्टरनल डिभिजन भनेको के हो थाहा छ? इन्टरनल र एक्सटर्नलमा डिफरेन्स थाहा छ कसैलाई?
भित्रतिर इन्टरसेक्ट गर्छ भने इन्टरनल, बाहिरतिर गर्छ भने, दुईटा पोइन्टको बाहिर गर्छ भने एक्सटर्नल।
ल ठिक छ। ल, सो कुनै ए भन्ने पोइन्ट छ x1, y1 होइन, अनि यहाँ कुनै एउटा बी भन्ने पोइन्ट छ x2, y2। अब let's say ए र बी बिचमा कुनै एउटा पोइन्ट छ। ल, ए र बी जोइन गर्ने लाइन छ नि, त्यसको बिचमा है, ए र बीको बिचमा हुनु पर्यो। कुनै एउटा पोइन्ट पी छ अरे, let's say x, y। यो यक्स कमा why भन्ने जुन यो पी भन्ने पोइन्ट छ नि, यसले ए कमा बीलाई m1 is to m2 को रेसियोमा डिभाइड गरिरहेको छ। सो पी डिभाइड्स, को हो त्यो गीत बजाउने, बन्द गर है। P divides AB in m1 by m2 को रेसियोमा। ल, पीले m1 into m2 को रेसियोमा डिभाइड गरिरहेको छ। यो भनेको इन्टरनल्ली डिभाइड गरिरहेको छ है। इन्टरनली किन भन त ए र बीको बिचमा पी भन्ने पोइन्ट लाइ गरिरहेको छ। भनिसकेपछि अब मलाई भन त पीको कोअर्डिनेट के हुन्छ होला? पी एक्स कमा why भनेको यो फर्मुला तिमीलाई थाहा नै होला। फर्मुला के हुन्छ भन त? M1 x2
M1 x2 plus M2 x1 divide by M1 plus M2.
M1 plus M2। त्यसै गरी M1 y2 plus M2 y1 divided by M1 plus M2। अब याद गर्न अलिकति यहाँ कहाँ झुकिन्छ भन्दाखेरि नि, तिमीले m1 लिइरहेछौ भने नि, m1 लिइरहेछौ भने m1 केसँग जोइन छ भने त x1 y1 हो नि। m1 भनेको x1 y1सँग जोइन छ भने तिमीले पछाडिको लिनु पर्यो x2 र y2। त्यही भएर m1 x2। M2 केसँग जोइन छ? x2 y2सँग भनेपछि लिँदाखेरि x1 y1 लिनु पर्यो। त्यही भएर m1 x2 m2 x1 र माथिको दुईटा जोडिदिने m1 plus m2, अनि यो पछाडिको पनि त्यही हो। यो भनेको इन्टरनल डिभिजन भयो होइन। अब सेकेन्डमा आउँछ external division. External division. So external डिभिजनको लागि मैले त्यही फिगर फेरि बनाएँ। जस्तै यहाँ ए भन्ने पोइन्ट छ, लेट चाहिँ x1 comma y1 भन्ने पोइन्ट छ। अनि यहाँ अर्को पोइन्ट छ बी भन्ने पोइन्ट x2 comma y2। अब यही ए र बी जोइन गर्ने लाइन सेगमेन्ट, तर त्योभन्दा बाहिर फेरि कुनै बाहिर एउटा पोइन्ट छ पी एक्स कमा why. हेर, एक्सटर्नल र इन्टरनलको फरक के है? एक्सटर्नलमा पी भन्ने पोइन्ट के थियो? ए र बीको भित्र थियो। एक्सटर्नलमा के त? ए र बीको बाहिर छ नि पी भन्ने पोइन्ट। भनेपछि यो पी भन्ने पोइन्टले अब ए र बीलाई कुन रेसियोमा डिभाइड गरिरहेको छ भन्दाखेरि जस्तै एदेखि पीसम्मको डिस्टेन्स लेट चाहिँ m1 छ, अनि पीदेखि बीसम्मको डिस्टेन्स अथवा बीदेखि पीसम्मको डिस्टेन्स भनेको m2 छ। भनेपछि के भन्न मिल्यो भन्दाखेरि पी डिभाइड्स एबी इन के छ? M1 divided by M2 को रेसियो। तर यो कुन रेसियोमा हो भने त एक्सटर्नल रेसियोमा हो नि त, भनेपछि एक्सटर्नल्ली, ठिक छ। अब यसको फर्मुला भनिदियो त ल मलाई।
M1 x2 minus M2 x1 divide by M1 minus M2।
ल, M1 x2 minus M2 x1 divided by M1 minus M2 हुन्छ। त्यसै गरी M1 y2 minus M2 y1 divided by M1 minus M2। ल, अब m1 र एम यहाँ अलिकति के अहिलेको जस्तै है झुकिन सक्छ। यो m1 केसँग कनेक्टेड छ भने त x1 र y1 हो नि। m1 भनेको केसँग कनेक्टेड छ? x1 र y1 भने तिमीले उल्टो लिनु पर्यो x2 y2, त्यही भएर m1 x2सँग मल्टिप्लाई छ। त्यसै गरी m2 केसँग कनेक्टेड छ? x2 y2सँग कनेक्टेड छ भने तिमीले लिँदाखेरि x1 y1 लिनु पर्यो, त्यही भएर m2 x1। र मुनि भनेको माथि जुन अर्डरमा छ त्यही अर्डरमा घटिन्छ। m1 m2 order छ भने मुनि घटाउँदा m1 minus m2। ल बुझ्यो होइन? इन्टरनल एक्सटर्नल डिभिजनको दुईटा फर्मुला है।
सर अलि यसो फन्डा बुझाउनु त, यसको अलि बुझिन राम्रो।
यस्तो एक्सटर्नल डिभिजनको लागि यो जुन ए र बी भन्ने लाइन सेगमेन्ट छ नि, योभन्दा बाहिर पोइन्ट हुनु पर्यो पहिलो कुरो। अनि यो जुन पी भन्ने पोइन्ट छ यसले एबीलाई m1 र m2 को रेसियोमा डिभाइड गरेको छ, m1 is to m2 को रेसियोमा एक्सटर्नल डिभाइड गरिरहेको छ। त्यस्तो भइरहेछ नि यक्स र वाइ भन्ने छ नि, त्यो पोइन्टको फर्मुला भनेको यो m1 x2 minus m2 x1 divided by m1 minus m2। अब लेख्दाखेरि कसरी झुकिन्छ भन्दाखेरि नि m1 केसँग मल्टिप्लाई भएको छ थाहा हुनु पर्यो। m1 x2सँग मल्टिप्लाई भएको छ, त्यस्तो किन भएको थाहा छ? m1 केसँग कनेक्टेड छ? x1 y1सँग कनेक्टेड छ, त्यही भएर उल्टोवाला लिनु पर्यो। बाँकी बचेको x2 र y2 लिनु पर्यो, त्यही भएर m1 x2सँग मल्टिप्लाई भइरहेको छ। m2 केसँग कनेक्टेड छ भने त m2 भनेको x2 र y2सँग कनेक्टेड छ, त्यही भएर उल्टो लिनु पर्यो, x1 लिनु पर्यो, त्यही भएर m2 x1सँग मल्टिप्लाई भइरहेको के। फर्मुला याद गर्ने तरिका। अनि त्यसपछि मुनि भनेको माथि जुन अर्डरमा छ त्यही अर्डरमा घटाउने, m1 m2 छ भने मुनि घटाउँदाखेरि m1 minus m2, अनि सिमिलर फर y। बुझ्यो?
सर मात्र माइनसको फरक होइन, दुइटै एउटै होइन?
माइनसको फरक हो, तर यहाँ अर्डर ख्याल गर्नु पर्यो कुन केसँग मल्टिप्लाई भएको छ। अरू फर्मुलामा केही छैन, त्यही बिचमा माइनस आउँछ।
तर यस्तो पनि हुन सक्छ नि त, M2 लाई कुनै कुनै बेला यता राखिदिन सक्छ एबीतिर।
हो, m2 यता राख्यो भने त्यही त भन्दैछु, m2 यतिखेर यता राख्यो भने केसँग मल्टिप्लाई हुन्छ? m2 x1 हुन्छ कि फेरि m2 यता राख्यो भने m2 x1 अनि मुनि m2 minus m1 आउँछ कि। त्यही भएर मैले याद गर्न सिकाएको कि जुन जेसँग कनेक्ट छ त्यसको उल्टोसँग मल्टिप्लाई गर्ने हो। m1 के छ? x1सँग छ भने m1 x2सँग मल्टिप्लाई हुन्छ कि। ल तिमीले याद गर्दा यसरी याद गर न, लामोवाला डिस्टेन्सलाई m1 मान, छोटावाला डिस्टेन्सलाई m2 मान, अनि सुरुको x1 y1, सेकेन्डको x2 y2। ल यहाँसम्म साह्रो होला। अब के फर्मुला भन्ने छ, यो फर्मुला भिभिआई फर्मुला, यसलाई भिभिआई मार्क गर किनभने यो धेरै ठाउँ युज हुन्छ, पछि थ्रीडीतिर नि युज हुन्छ कि फर्मुला। ल सो अब के फर्मुला भनेको के हो भन्दाखेरि नि ठ्याक्कै सेक्सन फर्मुलै हो, तर सेक्सन फर्मुलालाई एक स्टेप अगाडि लगेको। जस्तै भन्दाखेरि यहाँ ए भन्ने पोइन्ट छ x1 comma y1, यहाँ बी भन्ने पोइन्ट छ x2 comma y2 भएर है त। यहाँ जुन पी भन्ने पोइन्ट छ नि, पी भन्ने पोइन्टले ए र बीलाई डिभाइड गरिरहेको छ। अब यो एक्सटर्नल्ली नि हुनसक्छ, इन्टरनल्ली नि हुनसक्छ। अहिले मैले देखाउनको लागि चाहिँ इन्टरनल डिभिजन जस्तो देखाएँ है त। अब तिमीले के भन्नु पर्यो भने let P divides AB in k is to 1 को रेसियोमा डिभाइड हुन्छ भनेर मैले एज्युम गरेँ। यो तिमीलाई थाहा नै होला, पढ्यो होला 11 12, यो 8 9 तिर पनि पढायो। सो के is to 1 को रेसियोमा डिभाइड हुन्छ भने जुन यो यक्स र वाइको फर्मुला हुन्छ नि, एक्स भनेको के हुन्छ भन्दाखेरि नि, एक्स भन्दा पनि पिएक्सवाई नै मानिदिउँ ल सिधै। अहिले म अप्लाई गर्न सिकाएपछि यो भइहाल्छ। ल पिएक्सवाई भइसके, पिएक्सवाई भनेको चाहिँ के हुन्छ थाहा छ? Kx2 plus x1 divided by k plus 1 हुन्छ, अनि ky2 plus y1 divided by k plus 1 हुन्छ। र अब एउटा यहाँ के ख्याल गर्नु पर्यो भने नि, अब हेर कहिलेकाहीँ के हुन्छ भने हामीले यक्स र वाइ दिएको हुन्छ, हामीले के निकाल्छौँ कि लेट्स चाहिँ सल्भ गर्दै जाँदाखेरि के को भ्यालु आयो, ल 4/5 भन्ने के को भ्यालु आयो। 4/5 आयो भने यसको मतलब के हो थाहा छ? 4:5 को रेसियोमा 4:5 को रेसियोमा इन्टरनल डिभिजन हुन्छ, इन्टरनल, किनभने यो पोजिटिभ भ्यालु हो नि त 4/5। तर के को भ्यालु लेट चाहिँ -4/5 आयो, -4/5 आउनुको मतलब 4:5 को रेसियोमा एक्सटर्नल डिभिजन हुन्छ। 4:5 को रेसियोमा के हुन्छ भन्दा त एक्सटर्नल डिभिजन हुन्छ। भन्नुको मतलब यदि के को भ्यालु पोजिटिभ छ, के को भ्यालु पोजिटिभ हुनुको मतलब इन्टरनल डिभिजन हुन्छ, इन्टरनल डिभिजन हुन्छ। र के को भ्यालु नेगेटिभ, के को भ्यालु नेगेटिभको मतलब के हुन्छ थाहा छ? एक्सटर्नल डिभिजन हुन्छ। अहिले यति लेखिराख, क्वेसनमा कतै अप्लाई भयो भने म सिकाइहाल्छु। यो वाला फर्मुला चाहिँ थाहा हुनु पर्यो। पिएक्सवाई भनेको KX2 plus X1 divided by K plus 1, KY2 plus Y1 divided by K plus 1। अनि यहाँ यदि के को भ्यालु सल्भ गरेर के को भ्यालु पोजिटिभ आयो भने त्यो हाम्रो इन्टरनल डिभिजनको केस हुन्छ, के को भ्यालु नेगेटिभ आयो भने त्यो हाम्रो एक्सटर्नल डिभिजनको केस हुन्छ। ल साह्रै यहाँसम्म
सर यसमा पनि के सर हाम्रो सर पोइन्ट पीले के सर डिभाइड गर्छ भने हो नि ए र बीलाई नि?
हजुर? अँ त्यही हो त्यही हो, तर रेसियो कुन हो भन त? के is to वानको रेसियो डिभाइड गर्ने चाहिँ। अघि M1 is to M2 थियो, अब M1 is to M2 हुँदा के भयो भन त? M1 र M2 दुईवटा भेरिएबल आइरहेछ, सल्भ गर्न ज्या हुन्छ। त्यही भएर हामीले के गर्यौँ, यो रेसियोलाई के is to वानको रेसियो मानिदियौँ।
हजुर।
भनिसकेपछि एउटा मात्र भेरिएबल आयो, सल्भ गरेर निकाल्न सजिलो भयो। त्यही भएर हामीले रेसियो के is to one मानेको हो कि, बुझ्यौ?
सर यतिकै के अरे सर के is to sir two भनेको भइदिया सर त्यो बेला सर यो हुन्थेन है?
एकतिर के is to two भन्न पाएन, यो फर्मुला भनेको के is to वानको लागि हो।
ए सर।
ल ल भयो, अगाडि बढौँ।
बढौँ बढौँ सर।
ल अब एरिया अफ ट्रायङ्गल है त। सो यो वाला फर्मुला पनि आइराख्ने, धेरै रिपिट भइराख्ने फर्मुला हो, त्यसले यो फर्मुला पनि जानिराख्नु पर्यो। अब यसको दुई तिनवटा फर्मुला है एरिया अफ ट्रायङ्गलको। सो सुरुमा ट्रायङ्गल बनाऊँ। ल ट्रायङ्गललाई दुईवटा पोइन्ट चाहियो। सो x1 y1 भन्ने पोइन्ट छ, अर्को पोइन्ट छ x2 y2 र हाम्रो थर्ड पोइन्ट छ x3 y3 होइन। ल अब तिनवटा पोइन्ट छ भने अब एरिया अफ ट्रायङ्गलको फर्मुला लेख्नु पर्यो हामीले। सो फर्स्टमा let's say यो area of triangle ABC, यसको नोटेसन चाहिँ डेल्टा हुन्छ है जेनरली एरिया अफ ट्रायङ्गल। अब यसको भनेको एउटा फर्मुला त तिमीलाई थाहा होला, जस्तै 1/2 अनि यो अब के गर्नु पर्यो, यो तिनवटा पोइन्ट x1 x2 x3 जस्ता त्यस्तै लेख्ने, x1 x2 x3 अनि त्यसपछि y1 y2 y3 लेख्ने, ठिक छ। अनि त्यसपछि सुरुको कोलुम छ नि x1 र y1 फेरि रिपिट गरिदिने, x1 y1। यो फर्मुला कति देखेको थियौ एरिया अफ ट्रायङ्गल निकाल्ने?
या सर।
ल ल यो
पढेको भनेको।
फिजिक्स।
फर्मुला कतै यो खोल्न आउँछ नि होइन?
भेक्टरमा।
खोल्न कसरी खोल्ने थाहा छ? खोल्न त आउँछ नि, खोल्ने कसरी खोल्ने भने त यो इन्टु यो मल्टिप्लाई गर्ने अनि माइनस यो इन्टु यो भनेपछि के भयो भन त x1 y2 minus x2 y1, फेरि बिचमा प्लस हाल्ने, त्यसपछि फेरि यो इन्टु यो अनि माइनस यो इन्टु यो गर्ने, भनिसकेपछि के भयो x2 y3 minus y2 x3, फेरि बिचमा प्लस हाल्ने अनि फेरि यो इन्टु यो अनि माइनस यो इन्टु यो भनिसकेपछि के भयो भन त x3 y1 minus y3 x1 भनेको यो हाम्रो एरिया अफ ट्रायङ्गल खोलेको है त।
X x two.
फर्स्ट फर्मुला यो।
सर
हजुर
यसमा के सर हाम्रो के एरिया अफ ट्रायङ्गल एबिसी छ नि, यसमा के अरे सर डेल आउनुको सर रिजन के हो नि सर त्यस्तो सिम्बल?
ए नोटेसन भनेको जहिले पनि एरियाको नोटेसन भनेको डेल्टा हुन्छ भनेर भन्नु थियो कि।
ए।
ल अनि त्यसपछि यहाँ अर्को कुरो है त, एरिया कहिले नेगेटिभ हुन्छ त? हुँदैन नि, भनेपछि यो खोल्दाखेरि नेगेटिभ भ्यालु आउन सक्छ, त्यही भएर अलवेज टेक मोडुलस, यो पनि लेखिराख, अलवेज टेक मोडुलस भनेको पोजिटिभ बनाउनको लागि। वाइल ओपनिङ खोल्दाखेरि जहिले मोडुलस लिनु पर्यो किनभने area can not be negative. पहिलो फर्मुला यो। अब दुईटा फर्मुला चाहिँ म्याट्रिक्सको टर्ममा छ फेरि है, डेल्टा भनेको एरिया अफ ट्रायङ्गल त्यही हो। म्याट्रिक्सको टर्ममा 1/2, पहिलो फर्मुला भनेको 1 1 1 3 बाई 3 को डिटर्मिनेन्ट खोल्नुपर्छ कि। So 1 1 1 x1 x2 x3 y1 y2 y3, यो 3 बाई 3 को डिटर्मिनेन्ट त खोल्न आउँछ नि होइन, अहिले म क्वेसन सिकाउँछु है, खोल्न आउनु पऱ्यो है डिटर्मिनेन्ट खोल्न। 3 नम्बरमा फेरि अब हेर delta is equals to 1/2 र अर्को फर्मुला नि देख्छौ तिमीले, कुन फर्मुला हुन्छ भन्दाखेरि x1 y1 1 अनि x2 y2 1 x3 y3 1। ल यति तिनवटा फर्मुला जानिराख एरिया अफ ट्रायङ्गलको। अब एरिया अफ ट्रायङ्गलको अरू फर्मुला हामीले भेक्टर पढ्दाखेरि त्यतिखेर हेर्छौँ, किनभने हामीले भेक्टरमा क्रस प्रोडक्ट गरेर म्याग्निट्युड लियो भने नि एरिया अफ ट्रायङ्गल आउँछ, अनि अरू फर्मुला त ट्रिगोनोमेट्रीमा नि आइरहेको छ एरिया अफ ट्रायङ्गलको।
र कोअर्डिनेट ज्योमेट्रीमा चाहिँ यति तिनवटा फर्मुला जाने पुग्छ। तिनवटा भन्दा नि मेनली हामीले युज गर्ने भनेको चाहिँ यो सेकेन्ड या थर्ड मध्ये एउटा है त। सेकेन्ड थर्ड भन्दा मेनली थर्ड युज गर्छौँ, थर्ड भन्दा नि सेकेन्डवाला है त। जस यो म्याट्रिक्स मध्ये दुईवटा मध्ये एउटा चाहिँ युज थाहा हुनु पर्यो। अनि वान नम्बर त अब यो थाहा नै छ होला, खासै वान नम्बर हामीले युज गर्दैनौँ, टू र थ्री बढी युज हुन्छ है। ल भयो यहाँसम्म। अनि यहाँ जहिले याद गर्नुपर्ने कुरो, जहिले मोडुलस लिने है। यो म फेरि लेखिदिइहाल्छु, अलवेज टेक मोडुलस साइन, यो बिगार्छ फेरि तिमीहरूले। Always take modulus sign while opening. ल साह्रै यहाँसम्म।
Yes sir, स्क्रिनसट लिएर।
अगाडि बढौँ।
Yes sir.
ल स्क्रिनसट लिएँ है त। अब कन्डिसन अफ कोलिनियरिटी।
सर एक मिनट, एक मिनट पछाडि गर्नु।
भयो?
भयो सर, भयो।
ल मलाई भन त, कोलिनियर भनेको के हो थाहा छ कसैलाई?
यसको एङ्गल जिरो
सर इक्वल डिस्टेन्समा भएको पोइन्टहरू, इक्वल डिस्टेन्समा भएको पोइन्टहरू।
इक्वल डिस्टेन्स छैन, त्यो त इक्विडिस्टेन्स भयो नि।
लाइनहरू बिचको एङ्गल जिरो।
एउटै लाइनमा
त्योभन्दा पनि एउटै लाइनमा परे।
एउटा लाइनमा।
कोलिनियरिटी भनेको चाहिँ यस्तो है त, lying in a same straight line भन्छ कोलिनियरिटी भनेको। लाइङ इन अ कुनै एउटै स्ट्रेट लाइनमा सबै पोइन्ट्सहरू परिरहेछ भने नि त्यस्तो पोइन्टलाई चाहिँ कोलिनियर भन्छ कि। जस्तो म एउटा इक्जाम्पल देखाइदिन्छु, lying in a same straight line भन्नुको मतलब जस्तै एउटा पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ, अनि अर्को पोइन्ट यहाँ छ। लेट्स चाहिँ पोइन्ट पी छ यहाँ, पोइन्ट क्यू छ, पोइन्ट are छ भने यो केसमा के भन्न मिल्छ थाहा छ? P Q R are collinear points. बुझ्यो कुरो? एउटै स्ट्रेट लाइनमा तिनटै पोइन्ट परिरहेछ भने हजुर
एरिया हुँदैन, एरिया जिरो।
आउँदैछ आउँदैछ, पक्कै हतार नगर। सो पिक्युआर के छ, एउटै लाइनमा स्ट्रेट लाइनमा लाइ गऱ्यो भने त्यसलाई कोलिनियर पोइन्ट्स भन्छ। तर जस्तै ए यहाँ छ अनि बी भन्ने पोइन्ट छ, यहाँ एउटा स्ट्रेट लाइन छ होइन। अब सी भन्ने पोइन्टलाई बाहिर लाइ गर्यो, यो केसमा यो कोलिनियर भएन, किनभने सी भन्ने यो एबी स्ट्रेट लाइनमा परेको छैन नि त, भनेपछि एबिसी कोलिनियर भएन। तर यो केसमा के छ हेर, तिम्रो पिक्युआर भनेको एउटै यो लामो स्ट्रेट लाइन होला, त्यसमै लाइन गरिरहेको छ नि पिक्युआर, भनेपछि पिक्युआर कोलिनियर पोइन्ट। अब यसमा कन्डिसन अफ कोलिनियरिटी लाउनु पर्यो। सो कोलिनियर हुँदाखेरि के कन्डिसन सेटिस्फाई हुन्छ? सो सिम्पली है, अहिले हामीले अहिलेसम्म एरिया अफ ट्रायङ्गल मात्र पढेको छौँ, त्यही भएर म condition of collinearity in terms of area लेख्छु। पछि अब हामीले स्लोप पढ्छौँ अगाडि स्ट्रेट लाइन सुरु भइसकेपछि, त्यतिखेर पनि कन्डिसन अफ कोलिनियरिटी आउँछ, पछि भेक्टरमा नि कन्डिसन अफ कोलिनियरिटी आउँछ। सो त्यो अब डिस्कस हुँदै जान्छ।
सर यसमा के सर यसमा के सर हाम्रो सर डिस्टेन्स सर इक्वल त हुनै हुन्छ sir, PQ is equal to QR.
सो अब हजुर distance हुँदैन हुँदैन, डिस्टेन्स यस्तो हुन पायो नि त। यो पोइन्ट पी यहाँ छ, पोइन्ट क्यू यहाँ छ, यहाँ आर यहाँ हुन पायो। स्ट्रेट लाइन त सेम Straight लाइनमा लागि गरिरहेको छ, तर डिस्टेन्स त इक्वल नहुन पनि पायो।
A okay sir.
ल अब if three points are collinear, यदि तिनवटा पोइन्ट्सहरू कोलिनियर छ भने अब यहाँबाट हेर त, यो जुन एबिसीले बनाएको ट्रायङ्गल छ नि त्यसको एरिया कति हुन्छ? Then
zero.
Area of triangle बराबर जिरो हो नि। ट्रायङ्गलै बनाएको होइन हेर त, ट्रायङ्गल बनाउनु त यो लाइनभन्दा बाहिर निस्किन पर्यो अनि मात्र ट्रायङ्गल बन्छ। एउटै स्ट्रेट लाइनमा गइसकेपछि एरिया अफ ट्रायङ्गल जिरो हुन्छ। भनेपछि अब हामीले अप्लाई गर्ने भनेको यो एउटा कन्डिसन, तिनवटा पोइन्ट दिएको हुन्छ, तिनवटा पोइन्ट्सहरू कोलिनियर भनिदिन्छ। त्यतिखेर के गर्नु पर्यो, त्यो तिनवटा पोइन्टले जुन एरिया अफ ट्रायङ्गल बनाउँछ नि त्यो एरिया अफ ट्रायङ्गल जिरो हुन्छ भनेर हामीले देखाइदिनु पर्यो। सकिहाल्यो। ल यहाँसम्म सार्यो। ल अगाडि बढौँ।
हुन्छ सर।
ल स्क्रिनसट लियो है त, सार्नु भएन भने। ल अब एरिया अफ क्वाड्रिलेटरल। सो अब एरिया अफ क्वाड्रिलेटरल तिमीले
सर अगाडि गरिदिनु न, लिनै पाइनँ।
ल
भयो सर।
स्लोपवाला आउँछ। अहिले हामीले एरिया अफ ट्रायङ्गल पढेको हुनाले स्लोपको कुरा अहिले मैले गरिनँ, यो आउँछ। स्लोप पढिसकेपछि पुगिन्छ कि स्लोपको कुरा नै आउँछ, पछि भेक्टरमा नि कोलिनियरिटी आइहाल्छ। ल सुन, अब एरिया अफ क्वाड्रिलेटरलको लागि फर्मुला जाने नै हुन्छ, फर्मुला नजाने पनि हामीले एरिया अफ ट्रायङ्गलको फर्मुला पढ्यौँ, त्योबाट नै निस्किन्छ। सो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि अब क्वाड्रिलेटरल भनेको के हुनु पर्यो, चारवटा भर्टेक्स भनिसकेपछि एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ। ल एउटा पोइन्ट यस्तो भयो। अब यो प्यारलोग्राम जस्तो देखिने, प्यारलोग्राम चाहिँ होइन है, यो जेनरल जे क्वाड्रिलेटरल नै हुन पायो। लेट्स चाहिँ ए भन्ने पोइन्ट छ x1, y1, अनि बी भन्ने पोइन्ट छ x2, y2, अनि सी भन्ने पोइन्ट छ x3, y3, अनि डी भन्ने पोइन्ट छ x4, y4।
अब जुन एरिया अफ क्वाड्रिलेटरल एबिसिडी छ नि, यसलाई मैले अर्कै रङले लेख्छु है त। ल, एरिया अफ क्वाड्रिलेटरल एबिसिडी, यसको फर्मुला भनेको चाहिँ 1/2 र अघि ट्रायङ्गलको जस्तै हुन्छ कि सुरुमा चारवटा पोइन्ट लेख्ने, x1 y1, sorry x1 y1 होइन, x1 x2। ल, सो x1 x2 x3 x4 लेख्ने होइन। त्यसपछि फेरि मुनि y1 y2 y3 y4 लेख्ने र सुरुको पोइन्ट के छ x1 y1, त्यसलाई रिपिट गरिदिने फेरि x1 y1। यो गऱ्यो भने चाहिँ हाम्रो एबिसिडी क्वाड्रिलेटरल छ नि त्यसको एरिया आउँछ। यो एउटा तरिका भयो होइन। अब अर्को तरिका के हुन सक्छ कसैले भन्न सक्छौ? मैले area of triangle, हजुर area of triangle, ल सुन,
1 1 1, sorry गर्ने 1 1 x1 x x3।
Triangle plus rectangle गर्दा हुन्छ।
ठिक छ ल, ट्रायङ्गल प्लस ट्रायङ्गल, दुईवटा ट्रायङ्गल जोड्यो भने त एरिया क्वाड्रिलेटरल आयो नि त। भनेपछि मैले बिचमा एउटा डायगोनल ड्र गरेँ भनिसकेपछि अब हेर एरिया अफ क्वाड्रिलेटरल भनेको यस्तो सिम्बल जस्तो बनाएँ अनि एबिसिडी क्वाड्रिलेटरलको एरियालाई मैले दुईटामा ब्रेक गर्न मिल्यो किन हेर त। Area of triangle ABC plus ABC भनेको माथिको ट्रायङ्गल, मुनि छ एसिडी भन्ने ट्रायङ्गल छ, एरिया अफ ट्रायङ्गल एसिडी भनेपछि यो दुईटा एरियालाई जोड्यो भने एबिसिडी जुन क्वाड्रिलेटरल छ नि त्यसको एरिया आउँछ। अब हेर यो पनि निकाल्न आउँछ अहिलेको फर्मुलाबाट ट्रायङ्गलको एरिया हो, यो पनि आउँछ अहिलेको फर्मुलाबाट ट्रायङ्गलको एरिया, भनेपछि यो दुईटालाई जोड्यो भने एबिसिडीको एरिया आउँछ। भनेपछि तिमीले जुन फर्मुला लगाउन पनि पायो, यो फर्मुला गऱ्यो भने अलिकति मेहनत छ किनभने अब यो दुईटाको निकाल्नु पर्यो इन्डिभिजुअल, यो गऱ्यो भने छोटो छ। यदि यो फर्मुला यादै भएन इक्जामको बेला भने you can apply this also है। सो यहाँबाट नि गर्न मिल्यो। ल भयो, अब एउटा क्वेसन गरौँ है त, टाइम नै सकिन आँटिसक्यो त। ल एउटा क्वेसन गरौँ अनि म छोडिदिन्छु। ल साह्रै यहाँसम्म स्क्रिनसट दियो त। ल ल आज पढाएको फर्मुलाहरू याद गर्ने है, भोलि दुई तिनवटा क्वेसन गर्छौँ अनि त्यतिखेर त्यो गरिसकेपछि अब एउटा क्लासमा सकिन्छ यो कोअर्डिनेट सिस्टम अनि स्ट्रेट लाइन सुरु हुन्छ हाम्रो। ल भएन। ल यो सिम्बल है त, the area of triangle having the vertices 0, 4 2, 3 4, 5 भनिसकेपछि अब हेर यो भनेको x1 y1 x2 y2 x3 y3 होइन। भनेपछि अब एरिया अफ ट्रायङ्गलको फर्मुला लाउने सिधै, एरिया अफ ट्रायङ्गल भनेको सिधै त सुरुको वाला फर्मुला अप्लाई गरिदिन्छु, तिमीलाई थाहा नै होला। सो सुरुको वाला फर्मुला भनेको के हुने भन त 0 x1 x1 sorry x1 x2 x3 अनि त्यसपछि फेरि y1 y2 y3 अनि सुरुको रिपिट गरिदिनु। सुरुको रिपिट गर्नुको मतलब 0 4, यो लेखेको बुझ्यो होइन? x1 x2 x3 अनि फेरि x1 y1 y2 y3 अनि फेरि y1। अब यसलाई खोल्ने, खोल्दाखेरि 1/2 क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ 0 इन्टु 3 भनेको 0 माइनस 4 इन्टु 2 भनेको 8, बिचमा प्लस लगाऊ, बिचमा प्लस लगाउने हो भने 5 2 जा 10, 10 माइनस 4 3 जा 12 अनि प्लस 4 4 जा 16 माइनस 5 इन्टु 0 भनेको 0। ल यो भनेको 1/2 कति भयो त 10 माइनस 8। ल गर त क्यालकुलेटरमा कति आउँछ 2 हुन्छ, 2 माइनस 12 माइनस 10। मैले कतै क्यालकुलेसन मिस्टेक गर्न सके हुन्छ है।
13 आउँछ सर।
ल 10
13 एन्सर आउँछ।
13 आउँछ। ल 10 प्लस 6 भयो होइन, 10 माइनस 8 भनेको 2, 2 भनेपछि माइनस 12 माइनस 10 प्लस 6। ल सो 1/2 इन्टु यो भनेको कति हुने भयो भने त 6 मोडुलस है। अब 6 पोजिटिभ भनेपछि पोजिटिभ नै निस्किने भयो, 6/2 भनेको 3 र एरिया अफ ट्रायङ्गल युनिट के हुन्छ भने त स्क्वायर युनिट। भनेपछि हाम्रो एरिया यति भयो, बुझ्यो होइन? सिम्पल।
Yes sir. अहिलेको लागि मैले यो फर्मुलाबाट अप्लाई गरिरहेको छु। तिमीहरूले एकचोटि त्यो जुन डिटर्मिनेन्ट छ, तिमीहरू डिटर्मिनेन्ट खोल्न आउँछ 3 बाई 3 को?
आउँछ सर।
सर।
ल ल नआउनेले एकचोटि त्यो नि हेर है त। किनभने अब डिटर्मिनेन्ट, ल सुन सुन, डिटर्मिनेन्ट खोल्न आउँदैन भने फेरि त्यो कुरा मैले तिमीहरूलाई फेरि बुझाउनु पर्छ। एकचोटि नआउनेले डिटर्मिनेन्ट 3 बाई 3 को डिटर्मिनेन्ट कसरी खोल्ने एकचोटि हेरेर आउने है त। अहिलेको लागि चाहिँ मैले यही फर्मुलाबाट गरिरहेको छु, पछि चाहिँ हामीले डिटर्मिनेन्टवाला फर्मुला अप्लाई गर्छौँ, किनभने म्याट्रिक्सको प्रोपर्टीहरू युज गर्दा सजिलो हुन्छ क्या।
एकचोटि कोलिनियरिटीको देखाइदिनु न।
ल स्क्रिनसट लिएर ल।
भयो सर।
ल अब यो एउटा नि गरिहालौँ है त। ल कोलिनियरिटीको। ल if the area of triangle formed by the vertices 1 8 2, -1 5, 3 is 12 square units, then the value of A is भनेको छ। ल भनिसकेपछि अब हेर, यसले बनाएको area of triangle 12 square units छ भनिसकेपछि मैले अब एरिया अफ ट्रायङ्गल सिधै लेख्थेँ। एरिया अफ ट्रायङ्गल भनेको के हुन्छ? 1/2। अब यो लेख्न आइसक्यो होला, 1 2 5 1 A minus 1 3 A, यो एरिया अफ ट्रायङ्गल होइन। क्वेसनले कति भनेको छ? 12 भनेको छ सिधै, भनेपछि यहाँ 12 लेख्न पाइयो, is equals to 1/2। अब यसलाई मल्टिप्लाई गर्ने भने -1 प्लस 2a हुन्छ, सरी -1 माइनस 2a हुन्छ, अनि प्लस 6 अनि प्लस 5 हुन्छ, प्लस 5a minus 3 हुन्छ। ल अब भनिसकेपछि अब दुईतिर क्रस मल्टिप्लाई गऱ्यो भने यता 24 आयो, is equals to modulus of, ल अब कति हुन्छ यो क्या हिसाब गर त, 5 माइनस 2 भनेको 3a भयो, अनि त्यसपछि 6 प्लस 5 11, 11 माइनस 4 भनेको कति हुन्छ? 7 हुन्छ कि कति हो? गर त हिसाब ल।
7 नै हो सर।
हजुर भनेपछि यो कति भयो? 7 हो, 7 भयो होइन। अब हेर है त यहाँनिर, अब ल सुन, अब अघि मैले के भनेको थिएँ?
Yes sir, 7 हो।
मोडुलस साइन लिनुपर्छ भनेको थिएँ, त्यही भएर मैले मोडुलस हटाएको छैन। अब मोडुलस लिँदाखेरि जहिले पनि एकचोटि पोजिटिभ बनाएर खोलिन्छ, अर्कोचोटि नेगेटिभ बनाएर खोलिन्छ। भनेपछि सुरुमा म पोजिटिभ साइन बनाएर खोल्छु। सो टेकिङ पोजिटिभ, टेकिङ पोजिटिभ हुनुको मतलब 24 is equals to positive मतलब यसको अगाडि प्लस हाल्ने सबको अगाडि, र 3a plus 7 modulus हट्यो। भनिसकेपछि अब कति आउँछ भन्दा त 3a बराबर 24 माइनस 7 गर्दाखेरि आउँछ I guess 17 आउँछ होइन। देयरफोर ए को भ्यालु कति आयो?
17 divide by 3।
17। अब कतिले के गर्छ भने यो मोडुलसलाई केयर नगरेर सिधै 17/3 भनेको अप्सन एमा टिक लगाइदिन्छ, जुन रङ हुन्छ। यहाँ हेर एएनबी छ, बोथ एएनबी भनेपछि अर्को पनि निकाल्नु पर्यो, त्यसको लागि नेगेटिभ साइन लिने, ठिक छ। टेकिङ नेगेटिभ, नेगेटिभ हुनुको मतलब 24, यो अगाडि नेगेटिभ साइन लाग्ने, नेगेटिभ 3a plus 7।
बीको पनि
यस्तो गर्दाखेरि कति आउँछ भन त? 3a plus 7 भनेको -24 भयो, त्यो माइनसलाई उता लान पाइहाल्यो। अनि 3a भनेको -31 आउँछ जस्तो लाग्छ। सो ए को भ्यालु कति आयो? -31/3 पनि आयो। भनेपछि ए को कतिवटा भ्यालु आयो हेर त?
दुइटै सर, ए र बी।
ए को दुईवटा भ्यालु। भनेपछि हाम्रो यो ए नि मिलिरहेछ, बी नि मिलिरहेछ, भनेपछि option D is the right answer है। यो रङ भयो।
एउटा मात्रै टिक लाउने होइन?
यदि अप्सनमा बोथ ए एन्ड बी थिएन, तिम्रो अरू नै केही अप्सन थियो, ल 1/5 थियो भनेपछि यो केसमा चाहिँ के हुन्छ भने दुईवटा मात्रै एउटा मिल्ने मात्रै एन्सर दिएको हुन्छ। तर यो केसमा दुइटै मिल्ने एन्सर दिएको हुनाले यसमा के हुनु पर्यो? बोथ एबीमा टिक लाउनु पर्यो। ल आजलाई यति गरौँ होइन, एउटा क्वेसन तिमीहरूले भोलि गर्ने है त। क्वेसन भन्दाखेरि ल यो ट्राइसेक्सनको ट्राई गर, हामीले यो भोलि गर्छौँ। कन्सेप्ट सर अलिकति राम्रो छ यो भिभिआई क्वेसन यो ट्राइसेक्सनवाला। ट्राइसेक्सनमा पनि हामीले जुन अगाडि पढ्यौँ नि मिड पोइन्ट फर्मुला र सेक्सन फर्मुलाको एप्लिकेसन हो यो। त्यसपछि कोलिनियर यो पनि ट्राई गर। अनि यति गरेपछि हाम्रो सकिन्छ। अनि भोलि हामीले
सबै क्वेसन।
आउँछ आउँछ पिडिएफै हालिदिन्छु म, एकछिन एकछिन बन्द गर। यति गरिसकेपछि अनि हामीले थ्री इक्वल पार्टमा डिभाइड गर्न, त्यही हो, त्यो ट्राइसेक्सन भनेको तिन इक्वल पार्ट्समा डिभाइड गर्न। अब कसरी लोजिक लाउँछ आफै गर्ने है। म भोलिको क्लासमा यो क्वेसन डिस्कस गरौँ ल। अनि त्यसपछि भोलि हामीले लोकसको क्वेसनहरू हेरेर अनि पर्सिदेखि स्ट्रेट लाइन सुरु गर्छौँ। ल आज क्लासमा केही छ कसैलाई सोध्नु पर्ने?
छैन सर, एकदम क्रिस्टल।
नाइँ सर, एकदम सजिलो थियो सर, एकदम क्लियर थियो।
ल धेर फास्ट त भएको छैन होइन?
सर अलिक पछाडि गर्नु न सर, एक पछाडि गर्नु।
नाइँ सर।
अगाडिको।
कुन यो भन्यो? अब स्लाइड आइहाल्छ, चिन्ता नगर।
भयो सर।
Okay sir, bye.
ल बाई सबैलाई, ल बाई।
Bye sir.
हुन्छ।